Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चो हुनुहुन्छ होला। म चाहिँ अहिले सन्चो छैन, हजुर पानी परिरहेको, चिसो लागिरह, झन् त्यही माथि भर पानी पऱ्यो आउँदा आउँदा दिमाग खराब भएको साथीहरू। Alright guys, welcome to my भनिसकेँ मैले, सबैलाई स्वागत। ए एउटै त ल गाइज, डान्स क्लास सक्यो हाम्रो। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको होइन। अनि अब घर घर नुहाउनु पर्ने हुन्छ, लुगा धुनु पर्ने हुन्छ, भाँडा धुनु पर्ने हुन्छ, भात तरकारी पकाएर खानु पर्ने हुन्छ, भिडियो एडिट गरेर हाल्नु पर्ने हुन्छ। Such a busy day. भरे च्याएर बसेको काल चाहिँ अब 4:30 भयो, जानु पऱ्यो डान्स क्लासतिर। बिहान गएर आएको के अरे, बिहान जुम्बा गएर आएको। अब अहिले चाहिँ डान्स बेसिक लेभल कट लगाएर जानु पऱ्यो आज त। आज त अलिक शीतल, हिजो त ओभर गर्मी भइरहेको छ मलाई। लास्ट निद्रा निद्रा लागे जस्तो हुन्छ दिउँसो, सुत्यो भने आधी घन्टा निद्रा लाग्दैन, खै के हो गाह्रो। औषधि कहाँ हरायो भनेको त सन्दीप भाइको झोलामा छुट्या रहेछ, झोलामा छुटेको रहेछ। सो अब चाहिँ चाँडै सन्चो हुन्छ। त्यो पहिलाकै औषधि नै खाइरहेको। आज चाहिँ घरै बसिदिएको क्या म। मलाई हिजो होइन, हिजो म बिहान जुम्बा गराउनु गएँ, त्यसपछि मनभटी गएँ, फेरि आएँ, खानासाना खाएर यताउता भ्याएर फेरि भिडियो बनाउनु गएँ दिउँसो घाममा। भिडियो बनाउनु गएको 1-1.5 घन्टा भिडियो बनाइयो, धेरै नै होइन, 1.5 घन्टा जति। अनि घाम ओभर थियो क्या हिजो चाहिँ, ओभर थियो घाम। अनि ओला जस्तो लाग्यो। फेरि भात पनि मैले फेरि हिजो दुध र भात खाएर गएको, यति थोरै दुध र भात खाएर गएको, अनि ओला जस्तो लाग्यो मलाई। पानी नै खाएन, पानी कहाँबाट खाने भिडियो बनाउनु जाँदाखेरि। त्यो भएर त्यो जिउै कस्तो थाके जस्तो भएको कि हुन्छ नि, एकदमै त्यो ओला जस्तो परेको। मलाई त्यस्तो हुँदै हुँदैन क्या प्रायः, हुन्छ नि। मलाई त्यो कहिले पनि त्यस्तो अलिकति कमजोर फिल भए जस्तो यताउता हुँदैन। सायद अहिले अलिकति यो बिरामी भएको कारणले मैले त्यो हाई प्रोटिनवालाहरू अलिकति तिलो खानाहरू नखाएर नै होला, त्यो भएर अनि त्यस्तो हुँदै हुँदैन मलाई, थुप्रै भएको थियो। अनि त्यो भएर आज चाहिँ यसो रेस्ट गरौँ भनेर घरै बस्थ्यो। अनि अब हल्का आफ्नो हेल्थको केयर गर्नु पऱ्यो। अब चाहिँ यो फेरि झ्यापझुप लाएर अब फेरि वर्कआउट हान्न सुरु गर्छु, राम्रो डाइट खान सुरु गर्छु, अनि फेरि आफ्नो बेस्ट भर्जन निकाल्छु। आफ्नो चाहिँ बेस्ट भर्जन हुन्छ नि, बेस्ट भन्दा नि बेस्ट भर्जन निकाल्छु। सो त्यही हो मेरो गोल अहिलेको चाहिँ, आफूमा राम्रो के भन्छ, आफ्नो राम्रो ख्याल राख्ने, आफूलाई राम्रो बनाउने, त्यही नै हो मेरो अहिलेको गोल। सो यति भन्दै अहिले चाहिँ म डान्स क्लास जान्छु है त। को जाडो भएको? को जाडो भएको? त्यो भएर मेरो भ्लगमा थुप्रै भएको थियो नआएको, त्यो भएर मेरो भ्लगमा थुप्रै भएको थियो नहालेको, त्यो भएर।
मोबाइलै पाउन
पानी पऱ्यो गाइज, हेर्नु त बाहिर यस्तो पानी पऱ्यो, त्यो बेला भिज्न मन लाग्यो। ल जाऊ भाइ भिज्नु, बाँस सुत सुत। अनि चिसो लागिरह है। के अरे म चाहिँ यहाँको हिरो हो, हो कि होइन भन त?
हिरो रे हो गाइस, हिरो नै हो, हिरो हुनुहुन्छ।
हिरो होइन, हिरो छैन गुरु। हिरो छैन र नभन ल ल। अनि को हो यो फेरि? बाँदर जस्तो बाहिर चढ्ने काशिष? काशिष। ल अहिले चाहिँ म घर आउँदै भनौँ, रात पऱ्यो, पानी पऱ्यो, हजुरलाई थाहा सन्दीप आएन आज, त्यो भएर एक्लै अहिले चाहिँ साइकलमा आइरहेको थिएँ। अनि है घर नजिक आउनु लाग्यो नि त, त्यो भएर भ्लग गर्न लागि एकछिन ढोराइदिएको कि। ल गाइज, म चाहिँ घर आइसकेँ, अघि नै आएर लुगा फेरेर बसेको। अनि पानी फेरि पऱ्यो, फेरि पऱ्यो पानी। मैले चाहिँ भात चाहिँ बिहानको थियो अरे, त्यो भएर ए घरको हालत यस्तो छ, धराउलो गर्ने। बिहानकै भात थियो, त्यो भएर तरकारी चाहिँ पकाएँ, पाक्दैछ भनौँ, पाकेको चाहिँ छैन। अनि केही कुराहरू सेयर गर्न मन लाग्यो। ए बाहिर पानी परिरहेको छ यसरी। खास कुरा चाहिँ के हो भने म खाना बनाएर बसेँ, खाना खाएको छैन, अब एकछिनमा खान्छु, पहिला भ्लग बनाऊँ अलिकति। अनि के अरे मैले भनेको टाइममा चाहिँ भिडियो हाल्न पाइरहेन कि भनौँ न। अहिले त्यो हेल्थको इस्युले गर्दाखेरि पनि हो, दिउँसो दिउँसो अलिकति अल्छी लागे जस्तो हुन्छ, के खै के खै के भए जस्तो हुन्छ। अब म एक्सक्युजेस त दिँदिनँ, तर पनि भन्ने रियल कुरा। सो अनि मलाई धेरै मेसेजहरू आइरहेको हुन्छ क्या टिकटकमा, मेसेन्जरहरूमा, यताउता।
मैले चाहिँ कसैको पनि रिप्लाई दिइरहेको छैन क्या अहिले। मलाई के लाग्छ भने अब बोलेर हावा खाली फोकट त्यो झुटो एक्सपेक्टेसन दिन्न कसैलाई पनि, अनि झुटो आश दिन्न, म पनि आशमा बस्न चाहदिनँ। अनि आफूमा फोकस गर्न छ नि त मलाई त। अब फेरि मैले कस्तो अब मेरो कन्टेन्टहरू फेरि मैले बनाउँदाखेरि नराम्रो लाग्न सक्छ होइन, अनि मलाई नै अलिकति कस्तो कस्तो लाग्छ, ओहो मेरो बारेमा के सोच्यो होला उसले, मेरो बारेमा अब के हो कस्तो हो, उसलाई नराम्रो लाग्यो होला भने जस्तो अलिक अक्वर्ड लाग्यो जस्तो, लाज लाग्यो जस्तो हुन्छ नि त। सो त्यो भएर होइन म चाहिँ कोहीसँग पनि बोल्न चाहदिनँ। अनि अहिले बिहान डान्स क्लास जाँदैछु, अन्धकार छ, हजुरहरूलाई त्यहीँ गएर भेटौँला। गाइज अहिले डान्स क्लासमा क्लास सक्यो, सो म चाहिँ यतैबाट मम्मीभट्टी जान्छु किनभने एउटा काम छ। ल अहिले म यहाँ खुरखुरेबाट वीरेन्द्रनगर जाँदै त्यहाँ साइकल राख्छु, अनि मम्मी भेटी जान्छु भनेर बसमा या फिर अब यहाँ राम्री राम्री भन्दा भन्दा हाम्रो मम्मी यहाँ ढल्ने बेला भइसक्यो। अब यहाँ
म राम्री भएर भने हो कि तँलाई मन परेर भने हो?
तपाईँ राम्री भएर भने होला नि, मलाई मन पराउने को छ र? चिया पकाउँदै हुनुहुन्छ, भ्लग पनि गर्नु पऱ्यो नि युट्युबको।
खाना सबैजना चिया खान आउनु होला।
कोही आएन, कोही भ्युवरहरू आएन, जबै कमेन्टभरि आउँछ आउँछ भन्छ, कोही आउँदैन है।
अह, टाढा टाढा होला नि त। अनि खै अस्ति एउटा कमेन्ट देखेको थिएँ, ए हेर्दै हेर्दै हिँडे अरे, उहाँ चोकमा हेर्नु भएको रहेछ उहाँले, भण्डाराको तल्लोपट्टि नि हेरे अरे, माथिपट्टि नि हेरे अरे, देखेन अरे होटल। भित्र हो, अलिकति भित्र आउनुपर्छ भन्नु न, मेन रोडमै होइन भन्नु के।
होटल त यहाँ हो कि हेल्थ पोस्ट अगाडि हो कि, हेल्थ पोस्टको ठ्याक्कै अगाडि हेल्थ पोस्टको होइन। टिकटकमा अब एउटा राम्रो तरिकाले भने भण्डाराबाटै आएर भिडियो बनाउनु पर्ने भयो,
उनीहरूले चाहिँ रोडमा खोज्दै हिँडे अरे।
रोडमा होइन क्या, हाम्रो हल्का भित्र। अहिले यहाँ 8 बज्यो, 8 8:15 भयो, घाम ओभर चर्क्यो, लुगा देख्न सक्नुहुन्छ यस्तो लाग्छु। अब यहाँ घाममा पेलेर जानुपर्ने हुन्छ।
कान्छी मम्मीलाई दिएपछि म कुरा गरिहाल्छु, त्यहाँबाट आइपुगेपछि पैसा हात हाल्नु भएछ नि त।
अरू भन्दा मैले हिजो नि भने टक्क मेरो भ्लगमा यस्तो हुन्छ क्या, यहाँबाट म जानै पर्छ, लुगा हुँदैन मेरो फेर्ने लुगा।
ए ल ल ल ल ल, भरे गएपछि अहिले गरम लाउनु पर्ला सोचिकाल ल।
धनियाँ दुध र धनियाँ लिएर आएको क्या, अनि म यो साग बनाउनु लाग्नु भएको रहेछ। घाम ओभर लागिरहेको छ, के गर्दा नि मलाई यस्तो बाहिर लुगा
खुर्सानी हालेर डल्ले खुर्सानी त्यो बजीहरूलाई दिए, टमाटर चाहिँ चलाउनु भनेर।
म आज किन्छु भनेर सोचेको टमाटर। पैसा अहिले मेरो यहाँ टी सर्ट। ओके गाइज, म चाहिँ अहिले घर आएँ भन्दा नि आउँदैछु। टेन्सन हाम्रो गाउँको सिन ब्युटी छ होइन त। अब यतिखेर धारा सुकिसक्यो होला, नुहाउने कुरो पनि भएन, लुगा पनि धुने कुरै भएन। तरकारी त हिजो रातिको छ, भात पकाउँछु, खान्छु, झ्यापझुप लगाएर मिनी भ्लग एडिट गर्न थाल्छु। त्यो एडिट गरिसकेपछि भिडियो अपलोड गर्छु, भिडियो अपलोड गरिसकेपछि फुल भ्लग एडिट गर्छु है। ल गाइज, अहिले चाहिँ म डान्स क्लास जाँदैछु, हल्का भिडियो एडिट गरेर दिउँसो निदाएँ एकछिन। सो अहिले चाहिँ डान्स क्लास जानु पऱ्यो, 5 बज्नु लाग्यो। घाम देख्न सक्नु जस्तो तलक्कै घाम लाग्छ। सो अहिले उठेर टक्क जान्छु डान्स क्लास, जुम्बा गराउँछु, आउँछु, नुहाउँछु, लुगा सुगा धुन्छु, अनि त्यहाँबाट फेरि जान्छु। भोलि चाहिँ मम्मीलाई सपिङ गराइदिनु पऱ्यो, अनि मैले एउटा दुइटा सर्ट र टी सर्ट किन्नु पऱ्यो। एउटा सर्ट एउटा टी सर्ट किन्छु भने के हेरौँ अब कस्तो हुन्छ। सेतो टी सर्ट, सेतो सर्ट र कालो टी सर्ट राम्रो लागेको थियो कि हेरौँ के कस्तो हुन्छ सिन। मेरो युट्युबको पेमेन्ट आएको थियो क्या राइट। सो अब तेल पनि सकिएको रहेछ, मैले फेरि ल्याउन बिर्सेछु, अहिलेलाई त पुग्छ के अरे। खाना पकाउँछु। अनि मलाई ट्राइपोड र माइक चाहिएको थियो, त्यो पनि म अहिले दिनमा किन्छु, किनभने यसो भ्लगिङको लागि, मिनी भ्लगहरूको लागि चाहिएको छ राइट। मैले चाहिँ मासुमै भात हालिदिएको क्या, अलिकति थियो नि त भात, अलिक चिल्लो चिल्लो भयो। सेट मासुको त्यो कुखुराको मासुको फेरि बोसो निस्किन्छ कि चिल्लो निस्किन्छ नि त। अब यहाँ भात हालेर खानुपर्ने हुन्छ। सो अहिलेको भ्लग चाहिँ 2 दिनको हालेँ नि त मैले, किनभने त्यो पुरानै भिडियोहरू बाँकी थियो कि भ्लगहरू हालेको थिएन नि त मैले अस्तितिर। सो 2 दिनको हालिदिएको। सो अब भोलिबाट चाहिँ वान डेवाला नै हाल्छु म भ्लगहरू, एक दिन मात्रै लगत्तै बनाउँछु, बरु 10 देखि 15 मिनटको बिचको बनाउँछु, एक दिनको हालिदिन्छु है त। सो आजलाई यति नै। I hope यो भ्लग राम्रो लाग्यो होला, राम्रो लाग्यो भने नलाग्यो भने लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु, च्यानललाई सब्सक्राइब गर्नुहोस्। Bye bye, see you on next vlog.